राष्ट्रिय योजना आयोगले जलवायु उत्तरदायी बजेटलाई 20% पुर्याउने गरी काम गर्न सबै तहका सरकारलाई सुझाव दिएको छ। आगामी आर्थिक वर्षको बजेट तयारीको पूर्व सन्ध्यामा आयोगले सबै तहका सरकारलाई पत्रचार गरी 16औं योजनामा उल्लेखित हरित तथा जलवायु मैत्री विकासको लक्ष्य हासिल गर्न सबै नीति, राजनीति र बजेटलाई जलवायु उत्तरदायी बनाउन ध्यानाकर्षण गराएको छ। पछिल्ला दिनहरूमा जलवायुजन्य विपदका घटना बढ्दै गएको तथा कतिपय विकासहरू विपदका कारक बन्ने गरेको स्मरण गर्दै आयोगले विकास निर्माणलाई जलवायु मैत्री बनाउन भनेको छ।
क्लाइमेट चेन्ज अहिले हाम्रो लागि सबभन्दा प्रेसिङ इस्यु भइरहेछ। त्यो हिसाबले गर्दाखेरि फेरि यो क्लाइमेट चेन्ज भनेको चाहिँ कस्तो भयो भन्दाखेरि यो हाम्रो अब भनौँ सङ्घीय सरकारको मात्रै कुरा भएन, यसको असर त झन् धेरै प्रदेश अथवा गाउँ स्तरसम्म यसको असर धेरै परिरहेछ। भनिसकेपछि अब यो योजना चाहिँ सौर योजना कार्यान्वयन गर्दाखेरि हामीले जति पनि नीति कार्यक्रमहरू बनाउँछौँ, जति पनि बजेट एलोकेसनहरू गर्छौँ, त्यो त क्लाइमेट फोकस त हुनु पर्यो। र हामीले गर्ने कार्यक्रमहरूमा पनि क्लाइमेटलाई स्पेसल्ली चाहिँ फोकस गरेर त्यो किसिमको विनियोजनहरू प्रस्ताव गर्नु पर्यो।
आयोगले अहिले 16औं योजनाको कार्यान्वयन कार्ययोजना बनाइरहेको छ। आयोगको कार्यान्वयनमा जलवायु परिवर्तन अनुकूलन, प्रदूषण नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा कार्बन न्यूनीकरणका लागि आन्तरिक र बाह्य लगानी केन्द्रित गर्नुका साथै राष्ट्रिय अनुकूल योजना तथा स्थानीय अनुकूल कार्ययोजना कार्यान्वयन गर्दै नेपालको विकास गतिविधिलाई कार्बन न्यूनीकरण लक्ष्यतर्फ उन्मुख गरिने उल्लेख गरेको छ।